हिजो चाहिँ रवि लामिछानेलाई जेलमा लैजाँदाखेरि निरन्तर योभन्दा शक्तिशाली रूपमा रवि लामिछानेको रिहाईको लागि चाहिँ प्रतिकार गर्यो। तपाईँ हामी देखिरहेछौँ हरेक ठाउँमा यो कुरा भयो। मेरो विचारमा सबै नै जेल जान्छन् होला, तर नागरिकले यो के गरेको भन्ला जस्तो लाग्दैन मलाई। अब हामीले अपेक्षा गरेर हामी जस्तो र यो जस्तो मान्छे हुन्थ्यो भनेर हामीले धारणा बनायौँ भने त्यो गलत हुन्छ। टिममा तिनीलाई राखिन्छ जो आफ्नो विश्वासिलो हो। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब यहाँ कतिले मलाई पनि भने, त्यो कुराले मलाई पनि बढी नै छोयो। परिवर्तित परिवेश र अहिलेका युवाहरूको चाहनाबाट तपाईँ नै विमुख भइसक्नुभयो डाक्टर साहब, तपाईँले यो कुरा नै बुझ्नुहुन्न भन्ने एउटा कमेन्ट मैले आफ्नो सन्दर्भमा देखेँ। यो वृद्ध भत्ता भन्ने कुरा त यो त आर्थिक हैसियतको आधारमा दिने पो कुरा हो, उमेरको आधारमा दिने कुरै होइन नि। अब एउटा कमजोर परिवारमा 70 वर्ष, ऊ त 65 वर्षमै दिवंगत भइसक्छ भनेको 55 वर्षमै सबै दाँत फुक्लेको हुन्छ। त योबाट त राम्रो लक्षण त आएन। यसरी त परिवर्तित एउटा भावनालाई सम्बोधित गरिन्छ भन्ने कुरा मलाई लाग्दैन। तर एउटा सानो एउटा सङ्केत मात्रै हो। भिन्न मत मैले त्यहाँ तोसीमा कार्कीको अब एआई हो कि सकली हो कि नक्कली हो मलाई थाहा छैन। मभन्दा अगाडिका धेरै विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँ बदल्नु थियो। राजा महेन्द्रको पनि कुरा लिएर आउनुभयो छुवाछुतको सन्दर्भमा। त्यस यता पनि हामीले चाहिँ 40-50 वर्ष व्यतीत गरिसक्यौँ, छुवाछुत घटेको छैन, बढेकै छ। दलित, कथित दलित समुदायका सामान्य मान्छेले होइन, सांसदले काठमाडौँको 32 पुतलीमा डेरा पाउँदैनन् र झन्डावाला गाडीमा बसेको मन्त्री योसँग सम्बद्ध अभियुक्तलाई उन्मुक्ति दिलाउन जिल्ला कार्यालय जान्छ। छोडिदिनु पर्यो सिडिओ साहब भन्छ, म मन्त्री हुँ भन्छ, झन्डा हल्लाइरहेको हुन्छ त्यहाँ। अभियुक्तलाई बचाउन राष्ट्रको झन्डा प्रयोग गरिन्छ। जस्तो अहिलेको यो आन्दोलनमा पनि झन्डा ओढेर सिंहदरबार जलाइयो भनियो नि, ओढेको छ राष्ट्रिय झन्डा, कर्म गर्छ सबैभन्दा अराष्ट्रिय। त्यस कारण काम र भन्नु पऱ्यो सिद्धान्तको बिचमा तालमेल भयो भने मात्रै त्यसले सार्थकता लिन्छ र परिणाम दिन्छ। अब छुवाछुतमा आउँदाखेरि छुवाछुतको जड के हो त? छुवाछुतको अन्त्य कसरी हुन सक्दछ त? यस सम्बन्धी यो टिमको बुझाइ के छ त? माफी माग्नुको पछाडि स्वयं आफू प्रताडित भएर हो कि औपचारिकताको लागि मात्रै हो त प्रधानमन्त्रीले? यो महत्त्वपूर्ण प्रश्न हुन्छ। होइन भने छुवाछुत भन्ने कुरा हाम्रो खास गरी यो पूर्वीय जगतको जनसङ्ख्या मान्छेहरूको भित्र रगतभित्र पसे जस्तो लाग्छ मलाई। तपाईँको रगतभित्र नै छुवाछुत छ। तपाईँ त्यसलाई पुरै रगत ओभरवेल्मिङली तपाईँले त्यो रगत हटाउनु भयो भने पनि त्यो चाहिँ 6 महिना मात्रै काम गर्छ भनेर सुन्छु म। त्यसकारण के भनिन्छ भनेदेखि राजनीतिक परिवर्तन सहज छ, आर्थिक र सामाजिक परिवर्तन अलमोस्ट असम्भव छ। विज्ञान प्रविधिको तरक्कीबाट, औद्योगिकरणको तरक्कीबाट कतिपय सभ्य मुलुकहरूले चाहिँ आर्थिक परिवर्तनलाई सार्थक र सम्भव पार्न सकेको भए तापनि सामाजिक परिवर्तन अहिले पनि गाह्रो छ। कोरिया जस्तो मुलुकमा, नेदरल्यान्ड जस्तो मुलुकमा अहिले पनि वेश्यावृत्ति चाहिँ आम पेसाको रूपमा छ। मैले सम्झेँ के कारणले मान्छेहरू यो गर्छन् होला भनेर। बेल्जियममा पनि मैले यस्तो देखेँ। अब अमेरिकामा त लाइभ सेक्स गर्छन् भन्ने छ, उनीहरू त सभ्य मुलुक, जे गरे पनि हुन्छ, किनभने त्यो अमेरिका हो, कुरो सिद्धिहाल्यो। त यी विकृति विसङ्गतिहरू हाम्रो यहीँ पनि यस्ता हरकतहरू हुन्छन् भन्ने सुनिन्छ, तर प्रहारको तारो चाहिँ दुवै लिङ्गमाथि छैन। त्यो कर्म त महिला एक्लैले मात्रै गर्न सक्दैन, न पुरुष एक्लैले मात्रै गर्न सक्ने हो। तर एक्सन कारवाही गर्दाखेरि चाहिँ प्राय महिलामाथि भइराखेको चाहिँ देखिन्छ। त्यसकारण यो समाजलाई साङ्गो पाङ्गो बुझ्न सक्ने, त्यसको धरातलीय यथार्थलाई अनुभूत गर्न सक्ने अनि त्यसलाई कसरी बदल्न सकिन्छ भन्ने अवधारणा, सुस्पष्ट अवधारणाले मात्रै तपाईँले भनेका पाटा पक्षहरूमा चाहिँ प्रवेश गर्न सकिन्छ। होइन भने त्यो सस्तो लोकप्रियताको एउटा विषय बन्छ, त्यसले समाज बदलिँदैन। अब यो बुँदाको कुरा पनि त्यही हो। त्यसमा मैले के भनेको छु भनेदेखि यो बुँदाहरू जो 100 बुँदा भनेर आएको छ, यो बुँदाहरू प्राविधिक रूपमा मलाई यसमा भिन्न मत पनि जाहेर गर्नु छैन, असहमति पनि केही छैन। तर मेरो आफ्नो चाहिँ आयाम अर्कै के छ भने समाजलाई भनेको हामीले आधारभूत रूपमा परिवर्तन गर्ने कि तात्कालिक रूपमा मात्रै परिवर्तन गर्ने, किनभने यो त्यसै पनि पपुलिजमको आधारमा आएको सरकार हो। यसमा लोकप्रियतावादभन्दा अर्को कुरा पटक्कै छैन। यसमा राजनीतिक पुँजी पनि छैन, राजनीतिक मार्गचित्र पनि छैन, राजनीतिक लगानी पनि छैन, राजनीतिक नेतृत्व पनि छैन। ती कुरा नहुने बित्तिकै त समाज बदल्न त सम्भवै छैन। तर उनीहरू जागरुक युवा भएको हुनाले, प्राविधिक तरिकाले सोच्ने भएको हुनाले र यो सबै विकृति विसङ्गति विरुद्धको प्रतिक्रियामा आएको हुनाले बाँकी कुरा भइ पो हाल्छ कि भनेर बेनिफिट अफ डाउट उनीहरूलाई दिने, त्यसका लागि भन्नु पऱ्यो 100 दिन चाहिँ पर्खिने हाम्रो नीति यहाँबाट आएको छ। अब यदि म प्रधानमन्त्री हुन्थेँ भने चाहिँ म यो मुलुकलाई कसरी आधारभूत रूपमा परिवर्तित गर्न सकिन्छ भन्दै मैले त्यसको लागि 5वटा सूत्रहरू दिने गरेको थिएँ। पहिलो कुरा त के भने मुलुकलाई औद्योगिकरणमा लैजाने, दोस्रो कुरा कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण, दोस्रो कुरा चाहिँ मैले यो गर्ने, त्यसपछि भ्रष्टाचारहरूको चाहिँ भ्रष्टाचारीहरूको फाइल डरलाग्दो किसिमले चाहिँ खोतल्ने, भ्रष्टाचारीहरूको फाइल त्यो खोतल्ने। चौथो कुरा चाहिँ राइट म्यान राइट प्लेसको विधिलाई दह्रोसँग समात्ने। पाँचौँ कुरा चाहिँ पुरस्कार र दण्डको व्यवस्था गर्ने र चाहिँ त्यसलाई अपरेसनमा लैजाने। अब यस क्रममा चाहिँ मैले फेरि यिनीहरूलाई नै भनिदिएको के भने, यिनीहरूको ल्याकतको आधारमा मैले के भनिदिएको भने तिमीहरूले अहिले आफूलाई औद्योगिकरणमा लान त सम्भव छैन, किनभने भू राजनीतिले पनि त्यस्तो दिँदैन। अब यहाँ चाहिँ अहिले टिओबी इत्यादि भन्ने कुरा छ, दुर्गा प्रसाईको आधार मान्ने हो भने त दलाई लामा आइसके, तिनको संरचना मकवानपुरमा बन्दैछ र चाहिँ 15औँ दलाई लामाको घोषणा हुन मात्रै बाँकी छ। दुर्गा प्रसाईको कुरा मान्ने हो भने त यसलाई एउटा भू राजनीति मानौँ र यही क्रममा चाहिँ यो मानसरोवरको बाटोको लागि लिपुलेकतर्फबाट चीन र भारतले चाहिँ सहमतिमा नै एसपिपीको विकल्पमा त्यो मार्ग चाहिँ खुला गरिसकेको भन्ने लगायतका कुराहरू छन्। त्यस्तो भयो भने त हाम्रो आर्थिक गतिविधि त अझ खुम्चिने भयो। यसलाई लिएर मैले के भनेको भने भू राजनीतिका दृष्टिकोणले पनि मुलुकलाई औद्योगिकरणमा लैजान अहिले नै सहज छैन। यसको लागि विलक्षण चाहिँ क्षमता भएको नेतृत्व चाहिन्छ। यही नेतृत्व विलक्षण भयो भने मलाई केही भन्नु छैन, किनभने उनीहरूलाई पर्खिरहन बाँकी छ, युवाहरू छन्, नयाँ छन्। त्यसकारण अहिलेलाई नै चाहिँ मैले भनिदिइराखेको के छ भने कमसेकम रुखडो उद्योगको पुनर्स्थापना त गर्न सकिन्छ नि त।
त्यो गोरखकाली रबर उद्योग लगायतका चलाउने भन्ने खालका हो हल्लाहरू पनि आइरहेको छ।
त्यति गरियो भने ठुलो कुरा, जस्तो ट्रली बस चलाउनु पऱ्यो, गोरखाली रबर उद्योग तपाईँले कुरा गर्नु पऱ्यो, बुटोल धागोको कुरा, रोजिन्डियन टर्पन्टाइन धनगढीमा पाँचै क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्रहरू थिए राजाका पालाका। यो प्रतिगामी राजाले गरेको, यो निर्दलीय गनाउँछ, पञ्चायत गनाउँछ भनेर यो सबै एकै निर्णयमा सटडाउन गरिएको थियो। यो बाँसबारी छाला जुत्ता कारखानाको कुरा पनि त्यही थियो।
खोइ डाक्टर साहब, यहाँनिर जस्तो अब हामी चाहिँ दुईटा घगडान मुलुकहरूको दायाँ बायाँ छन् हाम्रो, र तिनले विश्व बजारमा प्रतिस्पर्धा गर्ने गरेर जे सामग्रीहरू उत्पादन गर्छन् त्यसको बजार मूल्य आजको दिनमा सबभन्दा कममा त्यहाँ गर्दै गर्दा होला त्यो अब अहिले 200-400% गाडीकै हकमा पनि त बढी त्यो ट्याक्स हालेको भएर बढी पर्यो होला, नभयो भने एक खालकोमा त्यो कम पर्थ्यो कि भन्ने खालको पनि जे छ त्यसमा के जे अहिले डाक्टर साहबले जुन जुन त्यो उद्योग कल कारखानाको नाम लिनुभयो ती हामीले भोलि उत्पादन गरेर यही देशभित्र खपत गर्ने गराउन सक्छौँ कि फेरि होइन यो हाम्रो उत्पादन लागत चाहिँ बढी हुने अनि उताबाट अथवा विदेशबाट आयात गर्दा सस्तो हुने परिस्थितिमा अब अहिले त यो ओपन मार्केट छ, मान्छेहरू त्यतातर्फ चाहिँ डाइभर्ट हुने, त्यो फेरि सरकारी लगानी खेर जाने त्यो परिस्थितितर्फ त जान सक्ने अवस्था हुन्छ कि हुँदैन होला डाक्टर साहब यसमा चाहिँ?
होइन, अब त्यो तपाईँको खुबी नै त्यसमा हेरिन्छ नि त। तपाईँ नेता हुन चाहने, तपाईँलाई प्रधानमन्त्री हुनुपर्ने, सडकमा हिँड्दै गरेको एउटा लुवाठलाई तपाईँले रातोरात चाहिँ मन्त्री बनाउन चाहिँ हुने, अनि त्यसमा चाहिँ तपाईँको बुद्धि नहुने भनेपछि तपाईँ किन मन्त्री हुँदै हुनुहुन्छ त? दुनियाँको उतै साउथ कोरिया भन्नुहोस् न, जुन बेला हामी जुत्ता लगाएर, छालाको जुत्ता लगाएर अङ्ग्रेजसँग लड्थ्यौँ, त्यो बेला त साउथ कोरियाका कोरियालीहरू त कपरालको जुत्ता लगाउँथे। आज हाम्रो देशको राष्ट्रपतिको भन्दा 5 डबल बढी त यहाँबाट रोजगारीको लागि कोरिया गएको मान्छेले तलब हासिल गर्छ भनेपछि उनीहरू त्यो खर्च कहाँ ल्याउँछन् त? त्यसकारण तपाईँको खुबी नै, तपाईँलाई परीक्षण गर्ने नै त्यसैमा हो नि त। जहाँसम्म तपाईँले भन्नुभएको प्रश्न छ, उत्पादनको कुरा त छोडिदिनुहोस्। अमेरिकाले आज रुसबाट तेल नकिन, तेल किन्छस् भने तेरो उत्पादन चाहिँ म यहाँ प्रतिबन्धित गरिदिन्छु भन्यो। यो हदमा विदेशीले त तपाईँलाई दमन गर्छन् नि, तपाईँलाई नियन्त्रण गर्छन्। तपाईँले अमेरिका अनुकूलको उत्पादन गर्नुपर्छ, अमेरिकालाई मनपर्ने लुगा लाउनु हुँदैन तपाईँले।
अहिले बालेन शाहले टी सर्ट लगाएर क्याबिनेट बैठकमा चाहिँ बसे भन्छन् नि, अब ठिकै हो नि, दौरा सुरुवाल लगाएर दरबारिया भनिहाल्छन्, टी सर्ट लगाएर बस्यो भने त के आधुनिक रहेछ भनिदिन्छन्, तपाईँ के गर्नुहुन्छ अब? तर राजाले दौरा सुरुवाल ढाकाको टोपी किन लगाउँथ्यो? किनभने यसको यो उत्पादन तेह्रथुममा हुन्थ्यो। एउटी गुरुङसिनीले अथवा लिम्बुनीले अथवा किर्तिपुरकी किसान परिवारकीले चाहिँ घरेलुको साडी उत्पादन गर्थिन्। पद्मकन्या कलेजका छात्राहरूलाई अनिवार्य पोसाक गरिएको थियो, त्यहाँ 5000 विद्यार्थीहरू पढ्थे। तपाईँ पश्चिम नेपालमा जानुभयो भनेदेखि पुरा पाल्पाली ढाका टोपी नलाउने मान्छे तपाईँ देख्नुहुन्न थियो। हामी झुक्किएर पनि पाल्पा पुग्यौँ, तेह्रथुम पुग्यौँ, ताप्लेजुङ पुग्यौँ इत्यादि पुग्यौँ भने भोजपुर पुग्यौँ एउटा खुकुरी लिएर आउँथ्यौँ, चैनपुर पुग्यौँ भने एउटा झर्के थाल लिएर आउँथ्यौँ। त्यसपछि चाहिँ यो देश आर्थिक रूपले व्यवस्थित भएको थियो। यही होइन कुरा। मलाई अहिले पनि थाहा छ, नेपालमा टेर्लिन भन्ने एउटा कपडा उत्पादन हुन्थ्यो, रातो निलो यस्तो खालको। त्यो टेर्लिन लगाउने हामीलाई एउटा सोख हुन्थ्यो। गोल्छाले पोलिस्टर उत्पादन गर्थ्यो थियो नि त, बाँसबारी छाला जुत्ता जीवनमा ठुलो सोख हुन्थ्यो। म त्यति बेला वीरगन्जमा लेक्चरर थिएँ, एउटा रातो रङको चाहिँ बाँसबारी छाला जुत्ता मैले किनेको थिएँ। अब अहिले पनि बाँसबारी छाला जुत्ता सुचारू भएर नेपालमा 1 लाख मिलिट्री छन्, सशस्त्र र जनपद गरेर अर्को 1 लाख त्यहाँ होला, निजामती कति होलान्, शिक्षक कति होलान्, जम्मैले तीको चाहिँ जुत्ता लगाउने, त्यही कपडा लगाउने मात्रै भनिदिने हो भने हाम्रा ती उद्योगहरू त आफसे आफ आत्मनिर्भर भइहाल्दैनन्।
हुन्छ,
त्यसपछि 46 सालको परिवर्तन आयो। सबभन्दा पहिला उनीहरूले यही चिजमा प्रहार गरे, दौरा सुरुवाल लाउने चाहिँ या त प्रतिगामी हुन्छ, होइन भने दरबारिया हुन्छ भन्थे। ठिक छ, उनीहरूलाई धोती लाउनु थियो, कच्छा लगाउनु थियो, यो बहुजाति बहुभाषी भएको हुनाले अन्य राष्ट्रिय पोसाकमाथि पनि त्यस्तो भन्नु केही छैन भन्ने सोच बिस्तारै ल्याउँदै दौरा सुरुवाल लाउने बित्तिकै प्रतिगामी भइहालिन्छ भन्ने अवधारणा नल्याइदिएको भएदेखि आज चाहिँ हाम्रो लुगा विस्थापित हुन्थेन नि त। म त्यति बेला चाहिँ बेल्जियम पुगेको थिएँ, मसँग चाहिँ भोजपुरको कोगटीको दौरा सुरुवाल, सङ्खुवा सभाको चाहिँ सिस्नो, के भन्छ त्यसलाई, के भन्छ, सिस्नोको कोट हुन्छ, अल्लोको, यस अल्लोको कोट थियो।
अल्लोको
तेह्रथुमको चाहिँ ढाका टोपी टक्क लाएर बाहिर निस्के। आयोजकहरूले डाक्टर साहब तपाईँ यो लुगा लाएर आउनुहुन्छ भने हुँदैन भन्थे।
ए त्यो लुगा लाउन कार्यक्रममा सहभागी हुन नपाइने?
हुँदैन भन्थे। किन भने मैले, किनभने यो लुगालाई दरबारिया स्मेल आउँछ भन्थे। छक्क परेँ म। अब मेरो चाहिँ के थियो भने देशभित्र विदेशी लुगा लगाइन्छ, पिज्जा खाइन्छ, मकै भटमास खाइँदैन, दही चिउरा खाइँदैन देशभित्र। कमसेकम देश बाहिर गएका बेला कमसेकम एउटा दौरा सुरुवाल लाउन के फरक पर्छ भन्ने हिसाबले मैले त्यो गरेको थिएँ। केही गरी मैले त्यहाँ चाहिँ कार्यक्रम म्यानेज गरेँ। तपाईँहरूको यो अलिक बढ्ता भएन, यस्तो पनि हुन्छ, लुगा पनि दरबारिया क्रान्तिकारी भन्ने यस्तो पनि हुन्छ र भने मैले। त्यसपछि उनीहरूले अर्कै कुरा भने, त्यो एकदम गम्भीर कुरा थियो। त्यसपछि म पनि बदलेँ। उनीहरूले के भन्यो भने डाक्टर साहब यो लुगा त एकदम युनिक देखिन्छ, युनिक देखिने बित्तिकै प्रहरीको यसमा आँखा पर्छ। हामीमध्ये कति त चाहिँ के भने कमजोरी तरिकाले पनि, गैर कानुनी तरिकाले पनि यहाँ जीवनयापन गरिरहेका छौँ, त्यसमाथि नै जोखिम हुने हुनाले पनि यो हामीलाई उपयुक्त हुँदैन भन्थे। त्यसपछि म चाहिँ कोरिया पुगेको थिएँ, सौल, त्यही लुगा लगाएको थिएँ मैले। नभन्दै एकजना कोरियन आयो, यस्तो राम्रो पनि कपडा हुँदो रहेछ, यो कहाँ भन्छ भन्यो। त्यो चाहिँ खालि भोजपुर जराया टारको कोगटी है, त्यो मैले 3000 कि 4000 त्यति भएर किनेको थिएँ। अहिले त्यो 30,000 कि 40,000 पर्छ भनेर सुनेको छु मैले एउटा दौरा सुरुवालको। अनि मैले भने यो त नेपालमा बनेको यस्तो यस्तो हाम्रो यो चाहिँ ट्रेडिसनल लुगा हो, घरेलु इत्यादि भनेर मैले भने। मलाई पनि एउटा पठाइदिनु भन्यो। पछिबाट एक जोड लुगा मैले त्यो साथीलाई पठाइदिएको थिएँ, त्यो उनले लाए कि लाएनन् के भयो मलाई थाहा छैन। यो तरिकाले चाहिँ हाम्रो देश यहाँसम्म आएको हो नि त। यो कुरालाई हामीले द्रुततापूर्वक चाहिँ विकसित गर्न सकेको भए अब तिनै कोरियनहरू परालबाट त्यहाँ पुग्न सक्दा अनि हामी चाहिँ यहीँको यहीँ अझ पछाडि जाने भन्ने कुरा त थिएन नि त। यसलाई त एउटा नेताले देख्न सक्ने कुरा हो नि त। त्यो दूरदर्शिताको यहाँ अभाव हो। राइट म्यान राइट प्लेसको विधि भएन, राम्रो काम गर्नेलाई प्रोत्साहित गरिदिनुपर्छ भन्ने सोचाइ यहाँ आएन। हामीले तारन्तार लडाइँ गरेको चाहिँ यहाँ थियो।
अब हामीले यो लडाइँमा हाम्रो त्यो इङ्नाम भन्ने मन्त्रीले भने जस्तो म हारेँ, तपाईँहरूले जित्नुभयो, म आफै कालो मोसो लगाएर बाहिरिँदैछु भनेर भने नि त। अब कन्ट्रास्ट हेर्नुहोस्, अब त्यही काम जसरी अहिले सुदन गुरुङले गरिराखेका छन्, सुदन गुरुङले गरेको कामलाई चाहिँ सफल मानियो, वाह वाह वाह। इङ्लामले म असफल भएँ भने अब यसबाट हामीले लेसन के लिने हो त? यो हो नि त प्रश्न। यसो गरेको गरे उनले अनन्तकालसम्म आफ्नो लक्ष्य सार्थक बनाउन सके भने त होला, भोलि कथा दोहोरियो भने के हुन्छ त फेरि? त्यसकारण प्रक्रियाबाट जानु पर्यो, प्रतिशोधबाट जानु भएन भन्ने कुरा। किनभने अब केपी ओली त धेरै नै दुष्ट प्रधानमन्त्री भनेर गनाएको हुनाले त्यत्रो ठुलो प्रतिक्रिया आएको छैन। केही मानिसहरू अहिले पनि सडकमा रुन्छन्, कराउँछन्, रगत बगाउँछन्। पार्टीभित्रकै मान्छेहरूले केपी ओलीलाई गिरफ्तार गर्नु उचित थियो, गर्नै पर्थ्यो भनिरहेको सन्दर्भमा बिचरा तिनीहरूको आवाज पनि बिस्तारै धुमिल भएर जान्छ होला भन्ने कुरा त अहिले नै आकलन गर्न सकिन्छ। तर एउटा मान्छे जो अप्ठ्यारोमा परिरहेछ, जो बन्दी भइरहेछ, जसले विगत समयमा केही काम नराम्रा गरे पनि केही काम राम्रा पनि गरेको छ, त्यसको गिरफ्तारीमा वाह वाह गर्न काखी बजाउनु पनि त्यत्रो बहादुर त होइन होला नि त। हामीलाई त स्कुलिङै के थियो भने जो बन्दी छ, जो महिला हो, जो कमजोर छ, तिनीहरूमाथि त जहिले पनि सहानुभूति हुनुपर्छ भन्ने स्कुलिङ थियो हामी कहाँ। अब अहिलेको पिँढीमा त्यो स्कुलिङमा बदलाव आयो कि, त्यस कारण मैले इन्डक्ट्रिनेसनको कुरा गरेँ, प्रहरीको कुरा गरेँ। त्यस कारण नेपाललाई चलाउने र व्यवस्थित गर्ने भनेको कुशाग्र बुद्धिबाट मात्रै सम्भव छ। भू राजनीति भनेको त्यो हो। फेरि त्यसको पनि उचित फोरफार गरिरहेको म पाउँदिनँ। भू राजनीति भनेको हा हु डाङडुङ भारत आयो अमेरिका आयो त्यो मात्रै होइन। आफै अमेरिका ल्याउने अनि अमेरिका आयो भने भारतमा बसेर जनयुद्ध गर्ने अनि के को भू राजनीति? चित्रबहादुर केसीको अहिले हेरौँ न, सिआइएले ठाउँ ठाउँ भोट हाल्न लगायो भन्छन्, उनको नातिले पनि घन्टीलाई भोट हाल्यो होला मेरो विचारमा। कुनै यस्तो घर छैन होला मेरो विचारमा जहाँ एउटा न एउटाले घन्टीमा भोट हालेन, नत्र कहाँबाट त्यत्रो मत आउँछ भने त्यहाँ सबै सिआइए हो त। त्यस कारणले हामीले हाम्रो जनसङ्ख्यालाई जसरी सिआइएमुखी बनायौँ, पाश्चात्यमुखी बनायौँ, अङ्ग्रेजी पढ्नुपर्ने, ग्राउन्ड रियालिटीले पनि यी कुरा नजानिकन विश्व बजारमा चाहिँ टिक्न नसकिने। तपाईँले अङ्ग्रेजी जान्नु भएन, कम्प्युटर जान्नु भएन, अहिलेको प्रविधि जान्नु भएन भने तपाईँले आजको बजारमा के चाहिँ काम पाउनु, भाँडा माझ्ने काम पाउनुहुन्छ त? सम्भव छैन त्यो पनि। मैले बिम्बको रूपमा यो शब्द प्रयोग गरेको थिएँ। एउटा मेरो सिडनीको साथीले भन्यो, डाक्टर साहब यो भाँडा माझ्ने चाहिँ नभनिदिनु होला भनेर। काम त भाँडा माझ्ने हो, तर त्यहाँ भाँडा माझ्ने भन्ने बित्तिकै हातले माझ्दैन, मेसिनले माझ्छ। म एकचोटि जेनेभा पुगेको थिएँ, एउटा गेस्ट हाउसमा राखिएको थियो हामीलाई।
हजुर।
त्यहाँ चाहिँ के भनियो भनेदेखि तपाईँहरूले खाएको थाल पखाल्ने र यहाँ राखिदिने। हामीले पखाल्यौँ, थाल त्यहाँ राख्यौँ। किन होला यो भन्न भनेको त त्यसपछि चाहिँ त्यो पखालिएको थाललाई मेसिनमा हालिँदो रहेछ, मेसिनले त्यसलाई चाहिँ सफा गर्दो रहेछ। मेसिन चलाउन त आउँदैन त मलाई, म भाँडा माझ्न लायक पनि रहन्छु भन्ने कुरा मलाई त्यो बेला थाहा भयो। त्यसपछि मैले हाम्रो बाटो बिग्रिसकेछ, हामीले चाहिँ दक्ष हुनुपर्ने रहेछ, तालिम लिनुपर्ने रहेछ, होइन भने विश्व बजारमा असान्दर्भिक हाम्रा धेरैजसो युवाहरू अहिले बाहिरबाट चाहिँ जोखिमयुक्त कामको लागि भनेर उहाँ उनीहरू पठाइएका हुन्छन्। उनीहरू त्यो काम गर्न सक्दैनन् किनभने उनीहरू अर्धदक्ष छन् या त अदक्ष छन्। त्यस कारण कसरी हामी बाहिर जाने मजदुरलाई चाहिँ दक्ष बनाउने, कसरी उनीहरूलाई भाषा सिकाउने, कसरी उनीहरूलाई त्यहाँको ज्ञान सभ्यता, जस्तो यहाँ अमेरिकन एम्बेसडरहरू इत्यादि आउँछन् नि त्यहाँबाट, यहाँ आउनुभन्दा पहिला त्यहाँबाट भाषा सिकेर आएका हुन्छन्। हाम्रो कस्तो छ ल भन्नु त, न अङ्ग्रेजी जानेको हुन्छ, न स्थानीय भाषा जानेको हुन्छ, न नेपाली नै जानेको हुन्छ। किनभने हाम्रो विचार, मेरै अवस्था त्यही हो त। कस्तो टिचरले एसएलसी पढेकोले मलाई विज्ञान पढाउँथ्यो, इङ्ग्लिस पढाउँथ्यो। म 10मा हुँदा सिनियर ब्याचको सरले मलाई पढाउँथ्यो। अब के पढायो होला उसले ल भन्नु त। त्यसपछि म यस्तो भएँ। अब मेरो भोलिको पिँढी यस्तो नहोस्, त्यस कारण म एकचोटि युनिभर्सिटीको भिसी हुन्छु न, यो सबै कुरालाई चाहिँ म म्यानेज गर्छु भनेर कति मैले सङ्घर्ष गरेँ। पार्टीको सदस्यता प्राप्त नभइकन, लेबी नभइकन, व्यभिचारी नभइकन त्यहाँको जिम्मेवारी नै नपाउने कुरा हुन थाल्यो। मैले यो कुरा भनेपछि पदमा राल काट्यो भन्न थाल्यो। फेरि त्यो पनि मैले भन्न छोडेर एउटै मेरो आवाज आयो, बाबु मेरो पदको लागि होइन, मलाई केही पनि दिनु पर्दैन। यसरी उनीहरूले हामीलाई चाहिँ बाध्य बनाए। र चाहिँ
अब त दलीय ट्रेड युनियन यी चाहिँ नि यी सङ्गठन खारेज गर्ने, खास गरी शैक्षिक क्षेत्रका भन्ने खालको कुराहरू।
अब त्यो मैले देख्दाखेरि त्यो पनि जसरी राजनीतिक नेतृत्वको ठाउँमा यो नेतृत्व आयो, त्यहाँको अवस्था पनि त्यही भएको हुनाले त्यहाँको व्यथिति विकृति विसङ्गतिलाई निराकरण गर्नुपर्छ भन्ने रूपमा बुझ्नुपर्छ त्यसलाई। वास्तवमा तिनीहरूकै कुकर्मले गर्दा त्यो प्रश्न उठेको छ। जसरी यिनीहरूको कुकर्मको कारणले विस्थापित भए, कोही जेल गए, कोही चाहिँ दण्डित भइरहेछन्, यावत कुरा भइरहेछ, भोलि सम्पत्ति शुद्धिकरणको कुरा आइरहेछ, भ्रष्टाचारको कुरा आइरहेछ। मेरो विचारमा सबै नै जेल जान्छन् होला, तर नागरिकले यो के गरेको भन्ला जस्तो लाग्दैन मलाई।
पार्टीहरू आफै पनि त अब जस्तै अघि हल्का प्रसङ्ग पनि उठ्यो केपी शर्मा ओलीको हकमा, अब एकजना वयोवृद्ध नेता यो व्यवस्था ल्याउन योगदान गरेको नेता भन्ने कोणबाट सोचिने एउटा कोण होला, तर त्यो 23 को घटनासँग रहेर अहिले जसरी सोच्दैछन् र स्वयं एमालेकै कतिपय नेताहरू पनि होइन एकचोटि त अनुसन्धान हुनै पर्थ्यो गरेको छ भन्ने कोणबाट जसरी गइरहेको छ, त्यसमा एमाले अब उसको आन्दोलनका कार्यक्रम पनि अलिकति हिजो अस्ति त तत्कालै माइतीघर बलाइहाल्छ भन्ने खालको र हजुरलाई भलिभाँति जानकारी पनि छ कि त्यो 52-53 ताका एमालेको चाहिँ नि त्यो ऊर्जा त्यो त्यही खालको हुन्थ्यो। अहिले चाहिँ यसो माइतीघर मण्डलामा त्यो प्रतिगमन विरुद्ध तत्कालीन समयमा 59तिर तत्कालीन राजनीतिक 7वटा राजनीतिक दलहरूले गर्दाखेरिको आन्दोलनको पनि एउटा छेसको पनि नपुगे जस्तो यो एउटा अवस्था। नेपाली काङ्ग्रेस त अब आफ्नो एउटा पार्टीको पूर्व गृहमन्त्री लगेर चाहिँ नि ऊ अब अनुसन्धानको चरणमा छ, ऊ के गर्ने कसो गर्ने थाहा छैन, एउटा पक्षधर पक्षधर भनेको छ, भेला बोलाएको छ, अब यसो गर्ने नि छैन उसो गर्ने छैन, यो खालको जे अहिले पार्टीहरूभित्र चाहिँ यो जे अवस्था देखियो डाक्टर साहब, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो कस्तो भयो भने खान पाउनेहरूको कुरा त्यो भयो, खान नपाउनेहरूको कुरा ऊ भयो, प्रष्टै छ नि त। अब साधारण एमाले कार्यकर्ताको के कुरा गर्ने, बिचरा उनीहरूमा भ्रम होला, आफ्नो नेतालाई लगेर त्यहाँ गरेकोमा सहानुभूति होला, सद्भाव होला, यावत होला। तर अहिले त्यो स्वाभाविक हो भन्नेमा जस्तो अष्टलक्ष्मी भनेको त वरीयता प्राप्त हुन्, सुरेन्द्र पाण्डे भनेको पनि वरीयता प्राप्त हुन्, योगेश भट्टराईको कुरा पनि त्यही हो, यद्यपि उनले चाहिँ दुविधाग्रस्त प्रतिक्रिया दिएको पाइयो होइन। अब रामकुमारीको हालत त्यही हो। अब सबै हामी देखिरहेछौँ नि त। त्यहाँ योग्यताक्रम पनि थिएन, विज्ञता विशेषज्ञता पनि थिएन। त्यहाँ के थियो भने खरेल हुनुपर्थ्यो, उप्रेती हुनुपर्थ्यो, सङ्ग्रौला हुनुपर्थ्यो, ओली हुनुपर्थ्यो, शाक्य हुनुपर्थ्यो, बज्राचार्य हुनुपर्थ्यो, रिमाल भए पनि हुन्थ्यो। र उनीहरू यति अहङ्कारी र दुष्ट स्वभावका थिए। कृष्ण गोपाल श्रेष्ठको अभिव्यक्ति तपाईँले देखिरहनु भएको छ। जब उनको मन्त्री अथवा हैसियतको सम्भावना खुम्चिँदै गयो, त्यसपछिको स्वरूप पनि तपाईँले देख्नु भएको छ। रामकुमारीको कुरा पनि त्यही हो। त्यो अवस्थामा त हिन्दी सिनेमाले भने जस्तो ये तो साला होना ही था, हुने नै यही थियो। तर यसले गुणवत्ता देखाउँदैन, यसले मूल्य निर्माण हुँदैन। मूल्य निर्माण कहाँबाट हुन्छ त भन्दा उनीहरूले यसलाई चाहिँ सहज र कानुनी रूपमा लिएर चाहिँ सामना गर्नुपर्छ। तर यो बिगार्नेमा रासोपा पनि जिम्मेवार छ। हिजो चाहिँ रवि लामिछानेलाई जेलमा लैजाँदाखेरि निरन्तर योभन्दा शक्तिशाली रूपमा रवि लामिछानेको रिहाईको लागि चाहिँ प्रतिकार गर्यो। तपाईँ हामी देखिरहेछौँ, हरेक ठाउँमा यो कुरा भयो, हरेक ठाउँमा। र यो भन्ने बित्तिकै यसमा अदालत पनि जिम्मेवार छ। अदालतको विलम्बताले गर्नाले पनि यस्तो भएको छ। रवि लामिछानेकै कुरा गर्दाखेरि आखिर त सहकारीको प्रकरण रवि लामिछानेमाथि कसैले 61 करोड भनेका छन्, कसैले 28 करोड भनेका छन्। तर न 14 करोडको धनराज गुरुङ, न 87 करोडका काङ्ग्रेस एमालेहरू, त्यसलाई चाहिँ प्रक्रियामै ल्याइएको छैन। त्यसपछि यो प्रतिशोध भन्ने भयो। अब अहिलेको प्रतिशोधको जगमा प्रक्रिया विमुखी भएर चाहिँ यो सेलेक्टिभ न्यायको सिद्धान्त अन्तर्गत केपी ओलीलाई चाहिँ अधिक अभियोजनतर्फ चिज लाँदै गरेको स्थिति छ। अब यसमा हामीले चाहिँ न्यायको एउटा स्वर नदिने हो भनेदेखि त यहाँ त आतङ्क छाउने भयो, भोलि जो माथि जे पनि हुने भयो। त्यस कारणले प्रक्रियाको पूर्णता र जनरल अभियोजन, सेलेक्टिभ जजमेन्ट होइन कि जनरल जजमेन्ट, सबै अभियुक्तहरूमा त्यही प्रकारको चाहिँ अभियोजन र दण्डविधान आकर्षित हुने र त्यो पारदर्शी हुनुपर्ने। यो भएन भने त भोलि त जो माथि पनि जे पनि हुने भयो नि त। हिजो यिनीहरूले नै के गर्थे नि, सुनिल शर्मालाई पक्रेनन् कि, दुर्गा सुवेदी प्रसाईलाई पक्रेनन् कि, भीम उपाध्यायलाई पक्रेनन् कि, देवेन्द्र मिश्रलाई पक्रेनन् कि, धवल शमशेरलाई पक्रे, एक खालको आतङ्क थियो नि त्यो। तिनकुनेमा मान्छे मारेनन् कि, त्यो पिस्तोल चलाउने मलाई सादा पोसाकको प्रहरी हो भन्ने लाग्छ। अब भाटभटेनी तोड्ने, अब 23, 24 इत्यादिमा आयौँ भने त फेरि हामी फस्छौँ। त्यो त कुनै हालतमा आगजनी त ठिक थिएन। नेताको घर घरमा गएर चाहिँ आगजनी, त्यसो भन्यो नि अस्ति एउटाले, अब रासोपाको घरमा आगो लाउन जाउँ साथी होला। अब यो त एउटा ट्रेन्ड बस्यो नि त, अब यो त दण्डहीनता हो। यसलाई त अनिवार्य हामीले कडाइको साथ रोकेनौँ भनेदेखि त भोलि समाज त समाप्त हुन्छ नि हाम्रो त। त योमा हामीले छ्यान विवेक गरेर हामीले चाहिँ कारबाही गर्ने, थुन्चेक गर्ने, तहकिकात गर्ने, के गर्ने हो? त्यो विधिमा गइएन भने प्रतिशोध अझ उग्र र तीव्र हुन्छ, त्यसले सामाजिक द्वन्द्वहरू बढाउँछ र समाज चाहिँ अर्को सङ्कटमा जान्छ। त्यस कारण मैले भनेको छु कहीँ यो सबै यो देशै सिद्ध्याउने खेल त होइन, किनभने अब फेरि हामी लड्न लाग्यौँ भने के हुन्छ त? अब टिओबीको जगमा दलाई लामाको विषय तारन्तार सबभन्दा निकटता र शुभकामना बधाई चाहिँ फेरि त्यो कोणबाट मात्रै आउँछ। योभन्दा भरपर्दो र शक्तिशाली सँगसँगै हामीमाथि लगानी पनि गरेको भनेको त चाइना होला नि त, भारत होला। त्यो त अहिले पर्दा पछाडि पुगिसकेको स्थिति छ। यसले हामीलाई कहीँ अप्ठ्यारोमा त पार्ने होइन। यसमा चाहिँ हामीहरू अलिकति चिन्तित हुन्छौँ। होइन भने अब राजनीतिमा त यस्ता हेरफेरहरू आइराखेका हुन्छन्, यसबाट हामीले आत्तिने भन्ने कुरा केही पनि आउँदैन। निमुखो जनताले अझ दुःख पायो भनेदेखि त्यो अझ पीडादायी हुन्छ। यसमा मात्रै हामीहरू चाहिँ अलि जुझारु रूपमा विषयवस्तु राख्छौँ। पूर्वाग्रहबाट त हामीहरू न यता न उता काहीँ पनि त्यतातिर हामी त्यति चासो व्यक्त गर्दैनौँ।
अनि यो जस्तो अब स्वाभाविक केही ह्युमन सेन्टिमेन्ट पनि जोडिने विषय होला। केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरणका कुराहरूमा योभन्दा अगाडि पनि यो देखिएकै हो, माधव नेपालको केसमा पनि ए झन्डै 150 जना जस्तो त्यो वकिल साहबहरूको चाहिँ त्यो लाइन त्यो हदसम्म हुने चाहिँ किन हुन्छ डाक्टर साहब? त्यो पावरको लागि हुन्छ कि साँच्चै केही भर हुन्छ कि? अनि त्यही कुरा त फेरि अब 25 दिन भयो त त्यो इनिसा विकको अघि छुच्चो चर्चा पनि भयो। हुन त राज्यले अनुसन्धान गरेर आफ्नो कोणबाट त्यो विषय लिएर आउँदै होला, तर एउटा परिवार 25 दिनदेखि त्यो लास त्यहाँ चाहिँ नि पडिरहेको छ। अब त्यो घटना के हो भन्ने कोणबाट दुधको दुध पानीको पानी, अन्य कैयन त अब त्यो द्वारिका लगायतका त डाक्टर साहबले पटक पटक उदाहरण दिइरहनु भएको छ। यसमा चाहिँ किन क्विकको पाटोबाट र तिनै वकिल साहबहरू त्यसरी चाहिँ किन यो न्यायालयलाई सुधार गर्ने दिशातर्फ लान सक्दैन डाक्टर साहब?
त्यसमा अब एक त उनीहरूको व्यावसायिक धर्मिता होला पहिलो कुरा। यहाँ चाहिँ मैले बुझेसम्म एउटा पार्टी पक्षधरता होला। त्यसपछि राज्य जसरी एग्रेसिभली आइरहेछ त्यसबाट उनीहरू भोलि के हुन्छ भन्नेबाट पनि, किनभने यो समाज व्यवस्था बिगार्नमा, खास गरी न्याय प्रणाली बिगार्नमा चाहिँ कानुन व्यवसायी र न्यायाधीशहरूको नै मलाई अग्रस्थान जस्तो लाग्छ। म अहिले एकजना पूर्व न्यायाधीशको तारन्तार विचारहरू सुनिरहेको हुन्छु, म छक्क पर्छु क्या। उहाँ चाहिँ विगत समयमा बालुवाटार निजीको हो भन्ने फैसला गर्दै हिँड्नुहुन्थ्यो अरे भनेर पनि सुन्छु। अख्तियारका प्रमुख भइसकेका व्यक्तिहरू पनि त्यसैमा मतियारी गर्थे अरे भन्ने पनि सुन्छु। उनीहरूको अहिले चर्को बोल्ने स्थिति छैन नि त। 65 वर्ष एउटा मुद्दा फैसला हुन कसरी लाग्छ ल भन्नु त। उहाँहरू पनि त्यहाँ न्यायाधीश भएर बस्नु भएको थियो, उहाँहरूलाई थाहा होला, प्रहरीहरूलाई थाहा होला केपी ओलीमाथि यो भइरहेको कुरा प्रक्रिया सम्मत छ कि छैन भन्ने कुरा। बरु सोभिता गौतमले भनेको भनेर सुनिएको छ, त्यो झुटो सत्य के हो त्यो म भन्न सक्दिनँ, तर यो कानुन सम्मत भएन भनिरहेको छ। किन पढे लेखेकी लेडी हुन् नि त उनी, कानुन मन्त्री हुनु उसको एउटा अहिलेको कार्यभार हो, तर उनको ब्याकग्राउन्ड त कानुनी हो नि त। आफ्नो पेसा आफ्नो विज्ञतालाई त कहिले पनि मान्छेले चाहिँ यसरी बिग्रन दिनु नहुने हो मैले देख्दा। अब यी कानुन व्यवसायीहरू त तिनै कानुन व्यवसायीहरू हुन् जो चाहिँ लाम लागेर अफ्ताब आलमको मुद्दा लड्थे। अफ्ताब आलममाथि पनि जघन्य अपराधको आरोप थियो। हिजो पनि एउटा कार्यक्रममा हामीहरू थियौँ दिनेश त्रिपाठीसँग। अब दिनेश त्रिपाठीलाई पनि त्यतिकै लखेट्ने कुरा भएको छ, डाक्टर सुरेन्द्र भण्डारीलाई पनि लखेट्ने नै कुरा भएको छ। उहाँहरूले आफ्नो कर्म गर्नुभएको नि त्यो मैले बुझेसम्म। त्यहाँ चाहिँ त्यही मञ्चमा हाम्रो दुर्गा प्रसाई पनि हुनुहुन्थ्यो, गोविन्द केसीलाई उचाल्ने उहाँहरू नै हो भन्नुभयो र त्यही जगमा यो सरकार बनेको भन्नुहुन्छ, तारन्तार उहाँ त्यस्तो कुरा भन्नुहुन्छ। त यसको एउटा श्रृङ्खला मैले देख्दा कानुन व्यवसायीहरूको त्यो लामो एउटा लाइन हो भन्ने लाग्छ मलाई। त्यस कारण म उहाँहरूलाई चाहिँ के आह्वान गर्छु भने जतिजनाले त्यहाँ बहस पैरवी गरे पनि सरकारसँग एउटा सेट अवधारणा छ र त्यो सेट अवधारणालाई तोड्ने हैसियत नेपालको न्यायपालिकासँग अब रहेन।
अब अहिले जो कार्यवाहक प्रधान न्यायाधीश हुनुभएको छ, उहाँको हिजोको पृष्ठभूमि वास्तवमा डरलाग्दोसँग राजनीतिसँग जोडिन्छ। जसले उहाँलाई प्रधान न्यायाधीश बनाउन अगाडि साथ दिनुभयो, उहाँले भन्नुभयो त्यहाँ हुँदासम्म पो एमाले त अदालतको ढोकाभित्र पसिसकेपछि त न्यायमूर्ति भइहाल्यो नि भन्ने व्याख्या गरिदिनु भयो। तर यो कुरामा हामीलाई पत्यार गर्नु धेरै नै गाह्रो छ। तर हामीले भने जस्तो त्यहाँ हुँदैन र हामीले बुझे जस्तो गरी सपना प्रधानलाई त्यहाँ न्यायाधीश बनाइएको पनि होइन। सबैलाई थाहा छ मोलतोलमा पद प्रतिष्ठा बिक्री बट्टा हुन्थे, हिजो राजदूत पदहरू बजारमा बिक्री हुन्थे, सबैले चाहिँ खर्च गरेर टिकट लिने दिने गर्थे। त्यसको घानमा न यिनीहरू परेका हुन् अहिले आएर। न
अब अहिले पनि त्यहाँ आएकै कुरा के हो भने 2092 सालसम्म त्यहाँ प्रधान न्यायाधीश को भन्ने फिक्स भएर बसिसकेका छ भन्छ।
सबै सेटिङमा हो, सबै सेटिङमा हो। र यसमा कानुन व्यवसायीहरूको पनि त्यतिकै हात छ, किनभने नेपाल बार कानुन व्यवसायीको भातृ संस्था हो। त्यो बाटोबाट उहाँहरू चाहिँ या त न्याय परिषद होइन भनेदेखि चाहिँ न्यायाधीश हुनुहुन्छ। अब अहिले छाती पिटेर के हुन्छ? अब सबैले गएर ढोग्नुपर्छ नयाँ प्रधानमन्त्रीलाई, कुनै पनि उपाय छैन। मैले कति कहाँ कति सुनेको त कतिको त अनुहार पनि हेर्नु भएन अरे प्रधानमन्त्रीले त्यो शपथ ग्रहणको समारोहमा। किन सबै मोलतोल गरेर किनेर आएका यिनीहरू संवैधानिक निकायका हुन् भन्ने कुरा सबभन्दा बढी उहाँलाई नै थाहा छ। नगरपालिकामा कसरी रुवाएका थिए
कर्मचारी तन्त्रले बर्बाद गरे भनेर एमाले सांसदले त्यो तपाईँहरूले सिर्जना गरिदिएको त हो नि।
त्यो कति सत्य हो ल भन्नु त। त्योभन्दा नाङ्गो पनि अर्को सत्य हुनु। यो चिज बालेन शाह भने त एउटा साधारण मान्छे हो नि त, न राजनीतिक पुँजी छ न राजनीतिक यात्रा छ, केही पनि छैन नि त। त्यो त एउटा प्रतिक्रिया हो, यिनीहरूको कुकर्मको बाई प्रोडक्ट भनिदिएको छु मैले। अब यिनीहरूले चाहिँ यसरी उत्तेजित हुनुभन्दा, यसरी लामबद्ध हुनुभन्दा पश्चाताप गर्नुपर्छ र आफूलाई सुधार्नुपर्छ। मैले देख्दाखेरि
यो कर्मचारी अब अहिले सुधार गर्नुपर्ने एउटा सेक्टर चाहिँ यो कर्मचारीको हकमा पनि हुन त प्रधानमन्त्रीले पनि त्यहाँ म लोकसेवा पास गरेर आएको भनेर मन्त्री पढाउने यो गर्ने त्यो गर्ने गर्ने होइन, गर्ने भए काम गर्ने भटाभटी होइन भने मार्ग प्रशस्त भन्ने जे खालका कुराहरू आइरहेछन्। कर्मचारी तन्त्रलाई त्यसले हतोत्साही गर्छ कि अब त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई चाहिँ साँच्चै यो खालको एउटा दण्ड जरुरी थियो डाक्टर साहब?
होइन, त्यो हप्की दप्की पनि आपत्तिजनक छ। सभ्य समाज हो, हप्की दप्की स्वीकार्य छैन। उहाँको निगाले पनि कर्मचारीहरू त्यहाँ पुगेका होइनन्, न प्रहरी कर्मचारीहरू त्यहाँ पुगेका हुन्। उनीहरूलाई राजनीतिले बिगारेको, उनीहरू महान मान्छे हुन्, उनीहरू योग्य मान्छे हुन्, पढेर मेहनत गरेर त्यहाँ पुगेका छन्। तर उनीहरूको लयले यसरी नै हप्काउँछन् त। अनि बालेन शाहले यसरी हप्काउँछन् भने केपी ओलीले कति हप्कायो होला भन्नु त ल। गिरिजाले त एउटा पङ्क्ति नै आउट गरिदिएको थियो, त्यस कर्मचारी तन्त्रभित्रको कोत पर्व भन्छन् यिनीहरू। निरीह कर्मचारीलाई पनि तारो बनाउने हो र भने, ऊ त सेवक हो, राष्ट्र सेवक, तर उसलाई मालिक होस् भन्ने एउटा भ्रम खडा गरियो र उनीहरूले यो देश लुटे। उनीहरूलाई त्यसरी होइन, जसले कुकर्म गरेका छन् एउटा न्यायिक जाँचबुझ समिति गठन गर्ने हो जो अकुत सम्पत्ति छ। म एउटा प्रोफेसर छु होइन युनिभर्सिटीको, मेरो सम्पत्ति कति हुन सम्भव हुन्छ त्यो त आकलन गर्न सकिहालिन्छ नि त। म कस्तो जिन्दगी यापन गर्छु, मेरो ब्याङ्क ब्यालेन्स के छ, म सरको एउटा कर्मचारीको कति छ त ल। हप्की दप्की होइन, सभ्य समाजमा त्यो सुहाउँदैन। उनीहरूलाई चाहिँ कानुन सम्मत गर्न सक्ने भने गर, गर्न नसक्ने मार्ग प्रशस्त गर भने के हो र? राजनीतिमा पो मार्ग प्रशस्त हुन्छ, सेवामा त मार्ग प्रशस्त हुँदैन नि त। त्यसकारण कानुन बमोजिम उनीहरूले काम गर्ने हो। उनीहरूले अप्ठ्यारो पारेको र स्वार्थ राजनीति अन्य कारणबाट त्यो गरेको भने then and there action लिने हो, कुनै मार्ग प्रशस्त होइन, एक्सन लिने हो। तर धाकधम्की र त्रासदीको मनोस्थिति खडा गर्ने अधिकार कसैलाई पनि छैन।
त्यो त्रासदीको मनोस्थितिभित्र हिजो महेश बस्नेतका नाम पनि चर्चामा आएपछि अदालतले नपक्राहरू आए। अहिले फेरि तिनै महेश बस्नेतको बालेन सुदनका बाउले पनि मलाई पक्रन सक्दैन भन्ने यी खालका अभिव्यक्ति आइरहेका छन्। त्यो दम्ब हिजो फेरि त्यो एउटा फिरिङ्गी भन्ने अब हिजोका त अनेकन थिए, त्यतातर्फ नछौँ। यस पछाडि पनि अहिलेको परिस्थितिभित्र पनि यो त्रासदी सिर्जना गर्छु भन्ने हो कि त्यो अहङ्कार र दम्बको अभिव्यक्तिहरू हुन् डाक्टर साहब यस्ता
यिनीहरू पनि ती कर्मचारी जस्तै हुन् जो चाहिँ अप्राकृतिक रूपमा त्यो ठाउँमा पुगे। अष्टलक्ष्मीदेखि सुरेन्द्र पाण्डेदेखि अमृत बोहरासम्म चाहिँ फुटपाथमा अमृत बोहरा के अरे महेश बस्नेत, गोकुल बास्कोटा, कृष्ण गोपाल श्रेष्ठ, सूर्य थापाहरूको हालीमुहाली भनेको कस्तो कुरा हो त? झलनाथ खनालले थरथर त्यहाँ कामेर उभिनुपर्ने, अनि सूर्य थापा चाहिँ सुदन गुरुङलाई घिसार्छु भन्ने कुन राजनीतिक भाषा हो त्यो?
त्यसकारण म एमालेलाई भन्छु, सबै बिगार्नेमा एमाले पनि छ। यो जुन महाधिवेशन भनेर यिनीहरूले गरे, केपी ओलीले यस्तो होला कि भनेर छिटो छिटो त्यो महाधिवेशन गरेको थियो, कसलाई थाहा हुँदैन। त्यो चाहिँ अवैधानिक कुरा थियो, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा थियो त्यो। तर एमालेहरूले कहाँ चुके भनेदेखि केपी ओलीलाई पुनर्नियुक्ति गरिदिए। त्यसपछि मैले एउटा रिमार्क गरेको थिएँ, एमाले जनहरूलाई एमाले होइन केपी ओली प्रिय लाग्दो रहेछ भनेर। फल तपाईँ देखिरहनु भएको छ। केपी ओलीलाई झापाबाट हराएको हो बालेन शाहले हो र आफै केपी ओलीका भक्तहरूले होइन? किन केपी ओलीका उनीहरू भक्त भएका थिए भने त्यहाँबाट दुहुनुपर्ने थियो। अब त केपी ओली थाकिहाल्यो, त्यहाँबाट केही पनि झर्दैन, रगत मात्रै झर्छ। त्यसपछि उनीहरू बालेन शाहतिर आए। कुरो त यही हो नि, यो राम्रो प्रवृत्ति त होइन नि नेपाली समाजको। मैले त्यसलाई लिएर भनेको। कसैले फेरि यसलाई बालेन शाहसँग लगेर जोड्ला, घन्टीसँग लगेर जोड्ला, किनभने यिनीहरूको काम केही छैन, गर्ने त्यही हो नि त। अहिले बोलीचाली हेरौँ न, खुल्लम खुल्ला घन्टीको नाममा कुनै पनि नाममा हर्क साम्पाङलाई मार्छु भन्न पाइन्छ? हर्क साम्पाङको तौर तरिका ठिक छैन भनेर सबैभन्दा पहिला बोलेर आउने त हामी नै होला नि त। त्यति बेर यिनीहरू मौन थिए, किनभने हामीलाई समर्थन गर्छन् हर्क साम्पाङले पनि भन्ने भ्रम थियो। वास्तवमा त्यो मोलतोलको लडाइँ थियो, प्रतिस्पर्धाको लडाइँ थियो। अब अहिले आएर आफ्नो चित्त बुझेन भन्दैमा हर्क साम्पाङलाई नै मार्नुपर्छ भन्दै हिँडेपछि अनि हाम्रो कस्तो शैली हो त त्यो? तर बोल्नु हुँदैन अहिले फेरि, समस्या अहिलेको यो छ क्या। तर यो ठिक छैन। यो लोकतान्त्रिक समाज हो, 21औँ शताब्दी हो, यसमा सहिष्णुता चाहिन्छ, विधिको शासन हुनुपर्छ। कोही पनि दण्डित हुने भने कानुन बमोजिम हुनु पर्यो। डर धाक त्रासदी एमालेको हकमा चाहिँ म के भन्छु भने जुन पात्रहरूको मैले अघि नाम लिएँ, यी पात्रहरूले या त भोलिन्टरीली यहाँ मार्ग प्रशस्त गर्नु पर्यो भन्यो भने नि कर्मचारीलाई, या त भोलिन्टरीली उहाँहरूले मार्ग प्रशस्त गर्नु पर्यो, होइन भने एमाले उनीहरूलाई निलम्बनमा राख्नु पर्यो। कम्तीमा उहाँहरूले आफूलाई बोली वचनबाट सभ्य शिष्ट हुनुपर्छ भनेर रियलाइज यति चाहिँ गर्नै पर्यो, होइन भने घातक परिणाम हुन्छ। अब कुन बाटो उनीहरू छनौट गर्छन् त्यो त कोखाइ कोखाइ गरेर खुवाइदिने कुरा होइन। मैले त एउटा विषयवस्तु देखाइदिने हो। लाभांश कसैले पनि यसबाट लिन सक्छ।
समाज चाहिँ एउटा अपेक्षामा दौडिराखेको हुन्छ डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। अब यो अख्तियार लगायतका जो निकाय छन् यसले प्रभावकारी अब ब्युरोक्रेसी भित्रैबाट काम गर्नु पर्यो भन्ने कोणबाट पनि छ। तल सामाजिक सञ्जालतिर चाहिँ होइन प्रेम सञ्जेललाई अब अख्तियारको प्रमुख बनाउनुपर्छ, दलीय कार्यकर्तालाई होइन, त्यस पछाडि यिनलाई ठिक ठाउँमा ल्याउँछन् भन्ने यी खालका जे भाष्य छन् डाक्टर साहब, कतिको हो?
होइन, यस्तो कुरामा बोल्दाखेरि चाहिँ मान्छे रिसाउँदा रहेछन्। मान्छेले आफैले आफैलाई यस्तो आकलन गरेको हुँदो रहेछ कि म त यो देशको प्रधानमन्त्री राष्ट्रपति हुन लायकको हुँ भन्न ठान्दो रहेछ। एकजना पात्र थिए, यस्तै सन्दर्भमा मैले काहीँ नाम उल्लेख गर्दाखेरि उहाँले त्यसरी चाहिँ प्रतिक्रिया व्यक्त गर्नुभयो। संयोगले योचोटि उहाँ सांसद पनि हुनुभयो। अब प्रेम सञ्जेलको कुरा यो भएन मैले भनौँ भने मेरो हालत त्यही हुन्छ होला। तर म के भन्छु भने परिपक्व मानिसहरूले मात्रै समाजको नेतृत्व र एउटा आदर्शमय एउटा पहल कदमी गर्न सक्छ। अब त्यो जति रिस उठे पनि त्यो एउटा जिम्मेवार ठाउँ हो, मान्छेको भाग्य भविष्य क्यारियर कोर दिने ठाउँ हो त्यो। एउटा डाक्टर जस्तो मान्छेले, हिजो म आँखा अस्पतालमा आँखा देखाउन गएको थिएँ, आँखा देखाइसकेपछि बिच बाटोमा एउटा नर्सले आएर, सर तपाईँको फेरि एकचोटि यो पावरको जुन हो त्यो चाहिँ फेरि तपाईँले एक्सिस दिनु पर्यो भनिन्। म छक्क परेँ यो के होला भनेर। अब हस्पिटलभित्र थिएँ, संयोगवश त्यहाँको मुख्य व्यक्तिले मलाई त्यहाँ सहयोग पनि गरिरहनु भएको थियो, साथैमा हुनुहुन्थ्यो। नर्स आफ्नो युनिफर्ममा आइन्, ल हुन्छ भने म फेरि गएँ। मेरो पावरको जुन त्यो एक्सिस हो त्यो मैले पुनः दिएँ र मैले मनमा नै ठानेँ काहीँनिर उनीहरूलाई शङ्का भयो होला, त्यो शङ्का निवारणको लागि भन्नु पऱ्यो उनीहरू म गइसकेपछि पनि फलोअप गरेर त्यो गराउन उद्धत भए भनेपछि त्यो त मेरो लागि थियो नि त। समयमा नगर्ने, अहिले आएर मलाई यसो गर्ने भन्न मैले थालेँ भने मेरो अहितको कुरा हुन्छ त्यो। त्यसकारण सबै मान्छे संयमित हुनुपर्छ। अर्काको भाग्य र भविष्य माथि आबद्ध भएको कुरामा उत्तेजनामा आएर निर्णय गर्ने अख्तियार प्राप्त व्यक्ति टाउकामा भइदियो भने, जस्तो त्यही रवि लामिछानेलाई चाहिँ अन्तिम इच्छा के छ भनेर सोध्ने डिएसपी कुन मुखले त्यो कुरा सोध्यो होला ल भन्नु त?
यो त घातक कुरा थियो नि त। त्यसकारण हामी संयम हुनु पर्यो, राज्यले एउटा परिपाटी बसाइदिनु पर्यो, कोही पनि व्यक्ति महत्त्वाकांक्षी हुनु भएन। मैले भनेको कुरा नै अहिलेको वास्तविकता हो भन्ने कुरा सरकारले व्यवहारद्वारा यी यस्तो हो नि त हाम्रो भनेर चाहिँ सिद्ध गरिदिएको खण्डमा मलाई लाग्छ हामी आफसे आप है भन्छौँ होला। किनभने मभन्दा योग्य व्यक्ति मभन्दा अगाडि छ भने त मलाई अन्यथा हुँदैन नि। यही क्याबिनेटमा भने क्या, त्यो क्याबिनेटमा पढाउने गुरु पनि मिनिस्टर, पढ्ने विद्यार्थी पनि मिनिस्टर भन्ने कुरा आयो। अब यो त इज्जतको सवाल भएन नि त, यो राजनीतिक कुरा भयो। तर मुख्य सचिव चाहिँ आफूभन्दा कनिष्ठ, प्रहरीको महानिरीक्षक चाहिँ आफूभन्दा कनिष्ठ भइदियो भने त्यो त अख्तियारवालालाई त आत्मसात गर्न धेरै गाह्रो हुन्छ र निर्णय प्रक्रियामा त्यसले घातक असर पार्छ। यो कुरालाई चाहिँ हामीले गम्भीर रूपमा मनन गर्नुपर्छ र अहिलेको जुन यो विस्थापित भएको राजनीतिक नेतृत्व हो त्यो यसमा चुक्नाले आजको दिन आएको छ। दुर्भाग्य उनीहरूले अहिले पनि सिकेका छैनन् भन्ने कुरा काङ्ग्रेसभित्रको रडाको र एमाले भित्रको अराजकताले देखाउँछ। अरू कैयौँ पार्टी मधेसवादी दलहरू त समाप्त भइहाले,
अहिले नामो निशान छैन, चुपचाप छन्।
राप्रपा समाप्त भइसक्यो। अब उनीहरू केमा लडाइँ गरिरहेछन्? बालेन शाह मधेसी हो कि होइन? मधेसी भएरै पो के भयो त? के भयो मधेसी भएर? उनीहरू मधेसको कुरा गरे, कुर्ता लगाए, धोती लगाए, पान खाए, संसद भवनभित्र नै थुके, के भयो त त्यसबाट? बेकार फोहोर भर्ने भन्दा पर्दैन के भयो त? यो कुरा होइन। मुख्य कुरा आधारभूत तराईका जनताले चाहिँ राज्य सत्तासँग आफ्नो सन्निकटता, पहुँच, पहिचान र प्रतिफल पाउँछन् कि पाउँदैनन्? देङ स्यापिङले भनेको उखान जस्तो, no matter cat is black or white, मुसा खाइदियो भने पुग्छ। यहाँ यिनीहरूले ल्याएको हो। उनीहरूले पहिचान भने आफ्नो पहिचानको कुरा गरे, समावेशिता भने स्वाधीन सांसद भने। अहिले बालेन शाहले भनेको भनेर एउटा आइरहेछ क्या, यो समावेशी भन्ने माननीय नै हुँदैन, म भेट्दै भेट्दिनँ भने अरे। कुरा त सत्य हो नि, बिटर हो लेकिन सत्य हो। एउटा मन्त्रीले आफ्नो फ्याँक्ले स्वास्नीलाई ल त समानुपातिमा यस्तो पनि हुन्छ भने, तल ऊ बिपीको रजिस्ट्रार भनिदियो एउटीले, फेरि त राजदूत भनिदियो, त्यस्तो पनि हुन्छ भने। निजी हो राज्य, तर गरे त्यही यिनीहरूले। त्यो कुरा चाहिँ हुँदैन। त्यसमा हामी नयाँ सरकारको पनि साथ हुन्छौँ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, धन्यवाद।